तृष्णा।
कि पैसा फिर्ता देऊ कि हाम्रो इसारामा काम गर।
अब बुद्धिमानी हाम्रो काम गर्नुमा नै हुन्छ सुदीप। त्यहाँमाथि तिमीले अपराधको नुन खाएका छौ, त्यो नुनको कारणले पनि तिमीले हाम्रो काम गर्नुपर्छ।
कसरी गरौँ, म कसरी गरौँ? अहिलेसम्म मैले जानेर होस या बुझेर एउटा किरासम्म पनि मारेको छुइनँ, म कसरी गरौँ?
पैसा लिने बेलामा जे काम पनि गर्छु भन्यौ, अहिले पन्सिन पाउँछौ तिमी? तर याद राख सुदीप, यो यस्तो दुनियाँ हो जहाँ प्रवेश गरेपछि त्यहाँबाट उम्कन सपना देख्नु भुल हो।
अब तिमी के हाम्रो निर्देशनमा काम गर्छौ कि आफै हामी तिम्रो काम तमाम गर्छौ? के गर्छौ भन।
ठिक छ, मलाई आदेश दिनुहोस्, मैले कहिले र कहाँ के काम गर्नुपर्छ म गर्न तयार छु।
गुड। हामीलाई थाहा थियो तिमीले काम अवश्य गर्छौ, त्यो पनि आजै रात।
आजको रातपछि मेरो टेन्सन खलास हुन्छ। योजना अनुसार आजै रविन्द्र प्रतापले काम गर्छ। त्यसको लागि मैले पनि वातावरण त सहज गराइदिनु पर्यो नि।
होइन, किन रुन्छौ हँ? जसले हाम्रो नाक काटेर गयो आज उसैको सम्झनामा किन टाउको दुखाउनु? मलाई के थाहा हाम्रो रगतमा पनि खोट छ भनेर। अनि के थाहा मैले सपनामा पनि सोचेको थिइनँ आज यो दिन आउँछ भनेर।
सन्तान जतिसुकै नराम्रो भए पनि आफ्नो भनेको आफ्नै हो, माया त लाग्दो रहेछ।
माया त लाग्छ नि, तर माया लाग्यो भनेर के गर्ने? यो समाज, हाम्रो इज्जत अनि हाम्रा नाता गोतासँगको सम्बन्धलाई के माटोमा मिलाउनु? तिमी नै भन त, के माटोमा मिलाउनु?
समाज, नातागोता, इज्जत भन्दैमा के हाम्रो मुटुको टुक्रालाई टुक्र्याउनु मिल्छ? इज्जत त हाम्रो त्यसै पनि लिलाम भइसक्यो नि, छोरीलाई घरमा ल्याए पनि नल्याए पनि।
हो, तर मैले भनिसकेँ, एउटा फुल फुट्यो, एउटा सन्तान खेर गई, मरी त्यो हाम्रो लागि। अब हाम्रो एउटै मात्र सन्तान छ जसले हाम्रो इज्जत बचाउँछ। हो सुभद्रा, त्यसले मात्रै हाम्रो इज्जत बचाउँछ।
एउटै रगत, एउटै खोप, सन्तान चाहिँ कसरी अलग हुन सक्छ? सोनुमा पनि त्यही रगत बगेको छ, ऊ चाहिँ कसरी फरक हुन सक्छ? भन्नुहोस् त, तपाईँ आफ्नो सोचलाई बदल्नुहोस्। अनुलाई जसरी भए पनि यहाँ ल्याउनु पर्छ हामीले। अब हामी हाम्रो बच्चाहरूलाई लिएर गाउँ जाउँ।
कुन मुख देखाउन जाने गाउँमा? यसरी जिद्दी नगर।
अब हामी यहीँ बस्ने। छोरीहरूलाई सहर पढ्न नपठाउँ भन्दा तिम्रो ढिपीले गर्दा पढ्न पठायौँ। के थाहा आज यो दिन देख्नुपर्छ भनेर। कसरी फर्किने त्यो गाउँमा?
मृग तृष्णा।
होइन, राति के हेरेर सुतेकी थिइस् त? झ्याल ढोका चेक गरेर सुत्नु पर्दैन? बरन्डाको ढोका खुल्लै थियो।
मैले त राम्रैसँग बन्द गरेको थिएँ, खै कसरी खुला भयो?
मृग तृष्णा।
कुन मुख देखाउन जाने गाउँमा? यसरी जिद्दी नगर। अब हामी यहीँ बस्ने। छोरीहरूलाई सहर पढ्न नपठाउँ भन्दा तिम्रो ढिपीले गर्दा पढ्न पठायौँ। के थाहा आज यो दिन देख्नुपर्छ भनेर। कसरी फर्किने त्यो गाउँमा? अब हामी जे गर्छौँ यहीँ बसेर सोनुको लागि गर्छौँ। अनुले हाम्रो इज्जतमा लगाएको दाग सोनुले मेट्छ। भइगयो, आइमाई ज्यादा बाठी भएको राम्रो हुँदैन क्या। चुप लाएर सुत। ल सुत
हुन्छ हजुर।
सुत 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 भनेपछि सुत न।
मेरी छोरी कहाँ होली, कसरी बाँचेकी होली? हे भगवान, ऊ जहाँ भए पनि रक्षा गर। म त आमा हुँ, उसको यादमा दिन बिताउन कति गाह्रो भइरहेछ मलाई। सुरक्षित छ कि छैन, न कसैले मारिसक्यो। हे दैव, बचाऊ मेरो छोरीलाई।
फेरि रुन लाए? होइन, के सुख सुख गरे? चुप लाएर सुत्नु भने मानिनौ? तातुन छारो रुहेर काम हुन्छ अब?
होइन, राति के हेरेर सुतेकी थिइस् त? झ्याल ढोका चेक गरेर सुत्नु पर्दैन? बरन्डाको ढोका खुल्लै थियो।
मैले त राम्रैसँग बन्द गरेको थिएँ, खै कसरी खुला भयो?
गरिस् बन्द, कसो चोर पसेर सुवा बनाएन। तेरो यो ढङ्गले गर्दा त के हुने हो थाहा नै छैन।
हेलो,
गुड मर्निङ जीवेन्द्रजी, घरको रौनक कस्तो छ? हाम्रो केटाले काम त राम्रै गर्यो होला।
धन्यवाद रविनजी, धन्यवाद धन्यवाद। हेर्नुहोस् न, म त ओछ्यानमै छु। काम त मैले सोचे जस्तै भयो होला नि, होइन?
देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना।
पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।